यो गोर्खा पालुङटार वडा नम्बर 3 जलजले स्थित पोखरीमा बन्दै गरेको फुटबल ग्राउन्ड हो। यहाँ भाइहरूले निकै मेहनतका साथ दिन रात नभनिकन काम गरिरहेका छन्। यो यहाँ बनाउँदै गरेको फुटबल खेल्ने फुटबल ग्राउन्ड हो। गोर्खा पालुङटार वडा नम्बर 3 जलजले अवस्थित पोखरीमा बन्दै गरेको यो फुटबल लगभग 45 बाई 90 मिटरकै बनाउने कोसिसमा जलजले युवाहरू लागिरहेका छन्। यहाँ काम गर्दाखेरि हल्का तल धानहरू पनि निची धानसम्म ढुङ्गा माटो झरेको छ। यहाँ भाइहरूले दिन रात नभनिकन खटेर फुटबल बनाउने काममा निरन्तरता दिइराखेको छ। यो आज दिनसम्म 5 दिन भइसक्यो काम सुरु गरेको। लगभग 26 गते बिहान 6 बजेबाट सुरु भएको काम अहिले रातको 2 बजेसम्म पनि काम गरेका छन्। यो तल जाने बाटो हो। यहाँ तल पुच्छार गाउँतिर जाने बाटो यस्तो छ। भाइ यो कहिलेसम्म सक्छ त फुटबल ग्राउन्ड खनेर?
बाँकी छ दाइ अब अलि यति यति।
आज सक्ला दाइ।
कहिलेसम्म सक्ला जस्तो छ?
आज 2
अझै लाग्छ 3-4 दिन दाइ।
भोलि सक्दैन है?
बजे, 2 बजे भइन्छ।
आज 2 बजे।
हजुर, 2-3 बजे। लगातार।
कति गतेबाट सुरु भएको भाइ यो?
हाम्रो 26 गतेबाट दाइ।
26 गते कति बजेबाट?
26 गते 8 बजे, 8 बजे।
8 बजेबाट।
हजुर, बिहानको।
हिजो त राति 2 बजेसम्म गरियो है काम।
हजुर, हिजो 2 बजीसम्म बसियो। 2:30 बजीसम्म खायो, 2 बजीसम्म सुत्यो।
निकाल्यो पुरा।
अनि फुटबल ग्राउन्ड त बरको टुप्पामा आइपुगेछ त भाइ, पिपलको टुप्पामा है।
उडी उडी हालिदिने दाइ। 10 बजे सक्थ्यो।
यस्तो गर्दैछ यहाँ काम भट्टाभट फिनिसिङको तयारीमा हाम्रो अपरेटर ज्यू लागिरहनु भएको छ।
यो ग्राउन्डबाट हस्पिटलतिर जाने बाटो हो। यहाँ माथिबाट पहिरो झरेर हल्का बसिरहेको छ बाटोमा र हाम्रो भाइहरू शीतलमा रेस्ट गर्दै। ल, यस्तो पहरा निस्केको छ। यो हाम्रो बलरामजीको खरबारी हो। माथिको खरबारी पनि लगभग 10-15 मिटर खारिसक्यो। त्यहाँबाट यसरी खारेर ग्राउन्ड बन्दैछ। यहाँ माथिबाट भित्ता जति खन्दै गयो पहरा झर्दैछ। लगभग यो लेभलमा चाहिँ ग्राउन्ड बन्छ र तलको पोखरीको पहिल्यैदेखि रहेको चौताराको बरको रुख र पिपल हो। यो अहिले हाम्रो ग्राउन्ड झन्डै पिपलको टुप्पा बराबरमा आइपुगेको छ ग्राउन्ड। पोखरीको चौताराको बर पिपलको टुप्पोसम्मै ग्राउन्ड उठ्ने भएको छ। यस्तो छ अहिले, यसरी कन्स्ट्रक्सन भइरहेछ। यहाँ निकै कमजोर देखिएको छ यो भित्ता। 2-3 वर्षसम्म यो भित्ताले दुःख देला जस्तो भइरहेछ। लगभग म यहाँ ग्राउन्डको बिचमा आइपुगेको छु अहिले। पारी पोखरी हुँदै डुम्रे ठाँटी पोखरी जाने बाटो हो। अहिले म एकदम ग्राउन्डको चाहिँ मिडल पोइन्टमा आइपुगेको छु, सेन्टरमा। म तपाईँलाई ग्राउन्डको अर्को छेउमा लगेर ग्राउन्ड देखाउने प्रयासमा छु। अहिले बन्दै गरेको कामको यस्तो छ, निकै समस्या छ, यस्तो छ। ल, म ठ्याक्कै अर्को छेउबाट अर्को छेउमा आइपुगेँ फुटबल ग्राउन्डको। भाइहरूले निकै मेहनत गरेका छ सबैजनाले, हाम्रो भाइहरूलाई, युवाहरूलाई।
सहयोग गर्न जरुरी छ। तपाईँ आफैले पनि अनुमान गर्न सक्नुहुन्छ यहाँ कति खर्च लागेर कति कष्ट कति प्रयासहरू भइरहेको छ यो ग्राउन्ड बनाउन। तपाईँले त्यो पहिलाको बरको रुख पिपल हेर्नुहोस्, त्यो बरको रुख र पिपलको धन्दै धन्दै तपाईँको आधा भाग कुरेर धन्दै टुप्पोको सम्म नै यो ग्राउन्ड हाइट माथिको पहरा हेर्नुहोस्, पारीको भित्ता त्यहाँदेखि खारेर बनाउँदैछ। यो भित्ता अलिक कमजोर भएकोले गर्दाखेरि थप कष्ट नआउला भन्न सकिँदैन यो ग्राउन्डमा। अब लगभग आज सक्ने भन्ने प्लान भएको भाइहरूले सुनाउनु भयो यो ग्राउन्ड फिनिसिङ गर्नलाई। अन्तमा म के भन्न चाहन्छु भने जो जहाँ हुनुहुन्छ, जे जस्तो सकिन्छ सबैले हाम्रा युवाहरूको परिश्रममा, युवाहरूको सोच भविष्यमा राम्रो खेलाडी उत्पादनका लागि एउटा जलजलेको गहना फुटबल ग्राउन्ड बनाउनका लागि, जलजलेको सम्पत्ति बनाउनका लागि फुटबल प्रेमी तथा जलजले गाउँका शुभचिन्तकहरूलाई सहयोग गर्न म जलजलेमा फुटबल ग्राउन्ड बनाउदै
दाइ बोल्दैन कान्दै कान्दै दाइ हे त्यो बिर्सिसक्यो ल कान्दै खतरा बोल्छ कान।
हाम्रो गाउँ जलजलेमा फुटबल ग्राउन्ड खन्दै जलजलेका युवाहरू राति पनि जागरण बसेर यहाँ हाम्रो अपरेटरज्यूले आधा रातसम्म पनि छिटोभन्दा छिटो फुटबल ग्राउन्ड सक्नको लागि एकदम द्रुत गतिमा चाहिँ काम गरिरहेको अवस्था।
तपाईँको
यसो भेटघाट गर्नु हात साथ जानु पऱ्यो नि। अहिले पनि आउन आयो एकछिन फेरि
जान मार्छ ल। कति बज्यो?
जानु छिटो।
बाटो लिएर कहाँ खाइन अझै?
के
विष्णु यहाँ आएर त।
राजाको मरा जाउनु गएर यहाँ नाप्नु पऱ्यो के। जाऊ भात खाएर तिमी आऊ, हामी त घरै बस्ने मान्छे त नि।
ल ल ल नाप, छिटो छिटो आउनु है खेम भाइ,
छिटो गरेर आउनु। यहाँ दाइ नि भात खाएर बस्छ, तपाईँ छिटो गरेर आउनु।
मैले त खाइसकेँ।
होइन यो दाइ ड्राइभर दाइ
बस्ने नै लिएर हिँडिहाल्ने म त।
लिएर हिँडिहाल्ने त। अनि पैसा छ नि बोकेर है।
फोटो खिच्न नपर्ने भएन दाइ उसको त्यो मिटरको 72
हजुर
पर्दैन भनिदिइहाल्यो।
घन्टा भनेर भनिदिइहाल्यो।
पहिलाको त्यति थियो र अहिलेको यति रे।
पपति ज्यान पर्छ नि ढाक्दा त्यो लग म गइहालेँ नि यो लग त।
भाइ उ त्यो के एक दिन तलको, हेलो भाइ, त्यो तलको के ढुङ्गाहरू के सर माथि माथि फालिदिने क्या तल गराएको, त्यो यसो भइहाल्छ, जान्छ होला।
हजुर हजुर
बाबु दौड्यो उता, के ल्यायो त्यो बाबु? त्यो मिटर नाप्ने भाँडो हो, भाँडो नाप्ने मिटर होला। ल ल ल ल ल ल ल,
अब पैसा आएर भर्दै भन्छ जानु पऱ्यो।
भरिदिएँ बल खेल्ने त।
हामी बल खेलेर फोटो बनाउँछ है,
ऊ भान्जालाई खेलाउने।
बल खेलेर फोटो बनाउँछ है तपाईँलाई हामी।
ल ऊ
हो
कति मिटर भयो भाइ?
यहाँ त 31.5 भयो,
कुनाबाट यो छेउसम्म कति?
31.5 भनौँ न,
यता छेउसम्म नाप्न नापे हुँदैन?
32।
ल 32। यहाँ तलबाट उठायो भने कति पुग्ला? त्यहाँ कुनाबाट यहाँ कति मिटर आयो है? 32। यहाँ कम होला अलि पहिरोलाई अझै भित्ताबाट, त्यो त अलिअलि पन्सिन्छ। कति? 30। 2 मिटर घट्यो है लम्बै।
त्यहाँ ठुलो, त्यहाँ ठुलो हेरेर रहेछ फेरि।
कति रहेछ यहाँ?
होइन त्यसो
30।
यहाँनिर
यहाँनिर पुग्दैन कि जस्तो लाग्यो।
यही पुग्दैन कि।
यहाँ पुग्दैन।
पुगेन।
यत्तिकैमा गेम खेलाउन मिल्छ त टेढा टेढा गरेर। नभए यसो यहाँ चाहिँ बाँस गाडेर बाँसको फट्टा ठोक्ने कि, यसको सिधा गरेर
त्यो सिधा गर्नु त ऊ गर्नुपर्छ।
ऊ त्यसको सिधा यसरी जान्छ। माटो पनि पुग्यो, पाएन अरे क्या माटो।
माटो पाएन।
यहाँसम्म माटोमा अब काइत हुन्छ कि यतिलाई क्या, यति हालिदिनु पायो।
यतिलाई होइन, ऊ त्यो कुनाको झर्छ, त्यो उ गर्नु परिहाल्छ। फाल्ने ठाउँ पनि चाहिन्छ पछि अलिअलि त। त्यहाँ र यहाँ, त्यहाँदेखि माटो हाल्दै यता आउने।
त्यो माटो यहाँ
माटो फाल्ने ठाउँ पनि चाहियो नि।
त्यो यहाँ ठिकै छ, फला कति फाले पनि हुन्छ अलिअलि खेत पुगेर।
हजुर, त्यो अलिकति ऊवाला पनि छ, ढुङ्गावाला पनि छ। यति फाल्नु यहाँ धान पाकेपछि अलिकति फाल्यो भने राम्रो पनि भयो। अब त्यहाँ
त्यो बस्दियो हुन्थ्यो, बस्दैन। नाली चाहिँ नखनी हुने है बाबु,
खन्नुपर्छ।
अलि यही बर्खामा अगाडि नै।
हजुर हजुर। के हो भाइ, यो ग्राउन्ड भिजाउने हो?
70 निस्केला त्यहाँबाट, त्यो 70 80 लम्बाइ त पुग्यो, लम्बाइ पुग्यो।
लम्बाइ त पुग्यो।
यति मात्रै हो, यति यति अलिकति नपुग्यो त्यहाँदेखि खेल्न मिल्छ।
ए हुन्छ, एकैचोटि हुँदैन, 2-4 वर्ष लाग्छ क्या स्टेबल हुनलाई।
हजुर लाग्छ। केही नै 5 देखि 10 वर्षको अनुमान उ गरेँ मैले यहाँ। अब यति बेसी आकार निस्क्यो, अब छेउछेउ छेउछेउ मिलाउँदै मिलाउँदै एकैचोटि त हुँदैन नि।
आकार निस्क्यो।
अहिले लोड भयो
त्यही त।
25 घन्टाको अनुमान गरेको 80 घन्टा।
अब
अनि
सेकेन्डमा अलिकति लोड हुन्छ, त्यहाँ सेकेन्ड थर्ड फोर्थमा त अनि बनिहाल्छ।
अब लोड भनेको यसको यो तलको गाह्रो हो, त्यो त अब बजेटबाटै गर्नुपर्छ, यो हामीले सक्दैन आर्न, गाह्रो।
गाह्रो त सक्दैन जेसिबी।
अब यो हल्का स्टेप काटेर फाल्ने उ गरेँ क्या मैले, अनि यहाँ ग्राउन्ड नपुगेर स्टेप काटिदिने, बाटो त्यहाँबाट उता जोडिदिने भन्ने उ गरेको।
यहाँनिर त त्यो त ट्याङ्कीको पानी पो झरिरहेको छ त।
पाइप जोड्न त जोडिहाल्छ नि। नवीन भाइ त्यहाँ कति मिटर? 50।
पहिलाको चाहिँ भलिबल ग्राउन्ड रूपक र म सुरु गरेको यहाँ
ए हामीले पनि छाला घिसाएर त्यो यत्रो ढुङ्गा आयो, त्यो ढुङ्गाले कम्ती दुःख दिएन।
गऱ्यो,
है हो।
सुरु गरेको रूपक र म हो पहिला। कसैले बनाएको थिएन यहाँनिर, चौधी सानसानो चौधी थियो।
अझै भित्तासम्म एकचोटि उ त भित्तासम्म लिम त कति रहेछ, कति भित्तासम्म? ऊ धान पेल्ने मेल होला। अझै अझै पछाडि त्यहाँ 70 85। ल लम्बाइ चाहिँ पुग्यो है ग्राउन्डको, लम्बाइलाई पुग्यो। हाम्रो जलजले युवा साथीहरूले बनाउनु भएको फुटबल ग्राउन्डको भिडियो तपाईहरुले हेर्नुभयो। अब यो फुटबल ग्राउन्ड संरक्षण गर्ने तपाईहरुकै जिम्मा हो, यो संरक्षण गर्नुहुनेछ भन्ने विश्वासका साथ यो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद। नमस्कार।